मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास।
के गर्नुहुन्छ रिस उठ्दाखेरि?
यसरी नै बस्छु, मिलन काम डाउन भन्छु। माया गाँसिन्छ उमेरैमा, माया साटिन्छ उमेरैमा मायालु। म केही भन्नु सक्दिनँ, यो म गन्ती नै छैन।
Hello everyone, it's me Pradeep Khadka. You're watching Nepal Chautari TV. Please do like our videos and share, subscribe our YouTube channel. Thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ। नेपाल चौतारीमा दिपज्योति उपस्थित भइसकेको छु। आज हामी Heritage of Nepal, Heritage of Fashion नेपालको यो प्रोग्राममा छौँ, जहाँ चाहिँ विभिन्न कलाकारहरूले प्रतिनिधित्व गर्दै हुनुहुन्छ 2 अगस्तमा। त्यहीसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। फेसन को यो कार्यक्रममा कलाकारहरूको कस्तो उपस्थित हुनेछ त्यो विषयमा कुराकानी गर्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ, फ्रेममा देखिसक्नु भएको छ, असाध्यै सुन्दर अनि एकदमै सुन्दर आवाज हुनुभएकी गायिका मिलन नेवार। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
यही कार्यक्रमको विषयमा कुराकानी गर्दा सर्वप्रथम त कसरी एट्याच हुनुभयो यसमा?
यो कार्यक्रमको विषयमा भन्नु जाँदाखेरि चाहिँ विशेष गरी Fashion Nepal, Heritage of Fashion नेपालको एमडी सन्तोष अधिकारी दाईले चाहिँ मलाई आजभन्दा एक वर्ष अगाडि नै कल गर्नुभएको थियो उहाँले, र केही काम गर्ने, हामी चाहिँ कोअर्डिनेसन गर्ने केही इच्छा पनि गर्नुभएको थियो उहाँले, र मलाई पनि इच्छा लागेको थियो। र योपालि चाहिँ फेरि भनौँ न उहाँले यो हाम्रो यो कार्यक्रमको लागि जुन अगस्त 2 तारिक हुँदैछ पोखरामा होइन, अन्त हेरिटेज अफ फेसन नेपालको जुन यो कार्यक्रमको लागि चाहिँ उहाँले अप्रोच गर्नुभयो। सो अगस्त 2 तारिक चाहिँ पोखरामा हुँदैछ र सहभागी हुँदैछौँ हामी त्यहाँ। सिङ्गिङ सेलिब्रेटीको हिसाबले चाहिँ प्रतिनिधित्व म गर्दैछु होइन, र I hope मेरो पनि न्यू एक्सपिरियन्स हो, केही नयाँपन हुनेछ भन्ने मैले आशा गरेको छु र केही सरप्राइजहरू पनि छ यो कार्यक्रममा, र अभियसली त्यो कार्यक्रममा आउनुभयो भने चाहिँ पक्कै पनि उहाँहरूले हेर्नु पाउने हुनेछ।
योभन्दा अगाडि चाहिँ यस्ता किसिमका सोहरूमा कतिको सहभागिता जनाउनुहुन्थ्यो?
धेरै अगाडि भनौँ न नेपालको धरानमा चाहिँ मैले एकपल्ट स्टार्टिङको फेजमै होइन, जतिखेर म एसएलसी दिनुभन्दा पनि दिएर आएको बेलामा चाहिँ एकपल्ट मैले गाउने मौका पाएको थिएँ। त्यसरी नै हजुर हो, नेपालमा चाहिँ सुरु भएकै थिएन मेरो करियर होइन, त्यो बेलामा चाहिँ धरानमा चाहिँ फेसन सो भएको थियो, त्यो बेलामा गाएको थिएँ मैले त्यसरी नै।
करियरको पूर्वार्धमै भनौँ।
र विशेष गरी इन्डियामा भन्नु जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ म सहभागी भइराखेको हुन्छु। यहाँ पनि त्यही बिचमा चाहिँ फेसन सो भन्दा पनि अब ट्यालेन्ट हन्टहरू हुन्छ नि, त्यहाँ चाहिँ मैले सहभागी जनाएको छु भनौँ न।
ओके, प्रोग्राममा अब धेरै पहिलादेखि नै भएको यो कुरा होइन, जस्तो कुनै प्रोग्राम हुँदैछ भने आफूले पहिला नै वर्ड दिन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, म त्यहाँ आउँछु आउँदिनँ भनेर?
हजुर, एक्चुअली वर्ड नै हो हेर्नुहोस् है, मलाई चाहिँ के लाग्छ भने एकपल्ट हुन्छ भनिसकेपछि चाहिँ भरिसक त्यो कुरालाई चाहिँ निभाउने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। सो म गर्छु भनेपछि त्यो हिसाबले चाहिँ अरू कार्यक्रमहरू म्यानेज गर्छु म होइन, त्यो बेलामा चाहे मलाई करोड दिने आउन् होइन, म त्यो वर्डदेखि पछि हट्दिनँ, म पक्का छु म एकदमै।
आफ्नो वचनमा पक्का हुनुहुन्छ। यसरी कार्यक्रममा हिँडिरहनुहुन्छ, विदेश भ्रमण पनि देखिरहेको थिएँ अस्ति अस्ति कता गएर पनि आउनुभयो होइन, के छ अहिलेको प्लानिङ, कता रेकर्डिङहरू, बाहिरको प्रोग्राम के चलिरहेछ?
हजुर, सिङ्गल ट्र्याक रिलिज गर्दैछु आज, रेकर्डिङ आजभन्दा पनि जस्ट रेकर्ड गर्दैछु अब होइन, सो चाँडै नै म रिलिज गर्दैछु। त्यसको साथसाथ धेरै कामहरू छन् भनौँ न, अब मिलन च्यारिटी फाउन्डेसनले फेरि अर्को एउटा जुन टुर सकेर आयो, मिरा साङ्गीतिक साँझ भनेर युकेमा सकेर आएको छ, अब त्यसको दोस्रो चरण फेरि सुरु गर्नु जाँदैछ। I think यसपालि चाहिँ युरोपबाट स्टार्ट हुन्छ र त्यसको तयारी पनि लागिरहेछौँ हामी।
फाउन्डेसन सुरु गर्नुभएको छ, त्यसको प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ? अब अहिले त एउटा सेलिब्रेटी बराबर एउटा फाउन्डेसन नै गर्ने जस्तो छ होइन, चलन पनि, राम्रो कामहरू पनि भइरहेछ, तर पनि कति धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यो फाउन्डेसनको नाम राखिराख्न होइन, त्यो सर्कललाई सबै पुरा गर्नको लागि तपाईँको हकमा चाहिँ कतिको सहज असहज भयो?
एक्ज्याक्टली भन्नु जाँदा मलाई चाहिँ म अरूले के गरिराख्नु भइरहेछ मलाई थाहा छैन होइन, त्यो मलाई हुन त अब खासै चासोको विषय पनि भएन, तर मैले चाहिँ के गर्नु सक्छु भन्ने कुरामाथि चाहिँ मैले कोसिस गरिरहेको छु। र यसमा चाहिँ भनौँ न मिलन च्यारिटी फाउन्डेसनले चाहिँ यति मात्रै एउटा के उद्देश्य लिएको छ भने जति पनि असहाय बालबालिकाहरू हुनुहुन्छ होइन, जसको आमा बुवाहरू हुनुहुन्न होइन, उहाँहरूको लागि चाहिँ शिक्षा र स्वास्थ्यको लागि चाहिँ केही व्यवस्थापन गर्न सकौँ भन्ने चाहिँ कोसिस गरिराखेको छ। र साथसाथै हामीले आफ्नै गाएको पारिश्रमिकबाट चाहिँ केही पर्सेन्टेज उहाँहरूको लागि छुट्याएर राखेको छ। यसको स्पेसियालिटी जुन भन्न चाहन्छु म चाहिँ, स्पेसियालिटी चाहिँ त्यो रहेको छ।
अहिले कतिजना मेम्बरहरू त्यस्तो केही छन्, यतिजनालाई कभर गरिरहेको?
कभर गरिरहेको पनि अहिले चाहिँ हामीले राजेन्द्र शिवाकोटी दादा, म र अरू केही मेम्बरहरू हुनुहुन्छ यसमा। अहिले म नाम खुलाउन चाहन्न, अलिक बिस्तारै म त्यसको भनौँ न एउटा यसरी नै हजुरहरूलाई म भन्नेछु, केही विशेष कार्यक्रम मार्फत नै भन्नेछु। र आज चाहिँ अहिले चाहिँ विशेष गरी राजेन्द्र शिवाकोटी दादा र म नै यसमा चाहिँ काम गरिराखेको छौँ। र बाँकी अरू केही मेम्बरहरू, अरू नयाँ कलाकारहरू पनि जोडिनु हुँदैछ भनौँ न।
ओके, यो कुराकानीको साथसाथै केही एउटा ट्रुथ एन्ड डेयरको गेम पनि खेलौँ होइन, केही क्वेसनहरू सोध्छु यहाँलाई। ओके, सर्वप्रथम त आजको यो कतिौँ अन्तर्वार्ता हो?
म केही भन्नु सक्दिनँ, यो म गन्ती नै छैन, गन्ती नै छैन यो।
कहिलेकाहीँ इरिटेट लाग्छ होला नि होइन?
सिरियसली भन्नु जाँदा आज धेरै दिन पछाडि म यहाँ हजुरहरूको बिचमा आउँदैछु होइन, र म केही समय चाहिँ अलिकति साइलेन्ट नै बसौँ भनेर पनि बसेको हो।
फेरि तपाईँलाई हतिपति भेटिँदैन भने कहिलेकाहीँ अडियन्सको यो हाम्रो मिडियाहरूको त याद आउँछ होला नि।
आउँछ अभियसली होइन, मिडिया र कलाकारको त सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हेर्नुहोस् होइन, हामी दुवैजना दुवैजनाको लागि चाहिन्छ होइन। सो हामीले एकअर्कासँग चाहिँ सहयोग सहकार्य गरी नै राख्नुपर्ने पर्छ।
ओके, प्रेम प्रस्ताव कतिको आउँछन्?
आउँछन्, नआउने होइन होइन, तर अब
उमेरमै आउँछन्।
माया गाँसिन्छ उमेरैमा होइन, माया साटिन्छ उमेरमा। मैले एउटा बी पाण्डे दाईको एउटा गीत गाएको थिएँ होइन, त्यो गीतको याद आयो कि तपाईँले यसले भनेकोले चाहिँ।
अलिकति गुनगुनाइदिन मिल्छ?
माया गाँसिन्छ उमेरैमा, माया साटिन्छ उमेरैमा मायालु, यस्तै थियो।
धन्यवाद। आफ्नो प्रतिस्पर्धी गायिका कसलाई मान्नुहुन्छ?
म प्रतिस्पर्धी गायिका एक्ज्याक्टली भन्नु जाँदा कसैलाई पनि मान्दिनँ होइन, सबै आफ्नो ठाउँमा उत्कृष्ट हुनुहुन्छ। जति पनि अहिले टप 5देखिको 1सम्म जति पनि हुनुहुन्छ सबैजनाले मेहनत गरेर आउनुभएको छ, सिकेर आउनुभएको छ। सो कसैलाई पनि चाहिँ म प्रतिस्पर्धी भनेर चाहिँ लिन चाहन्न, सबैको आफ्नो आफ्नो नै एउटा महत्त्व छ।
आफ्नो सुधार गर्नुपर्ने बानी?
म अलिक गायिका भनौँ कलाकारहरू अलिकति मुडी हुन्छ कि, र मुडीभित्रमा पनि म चाहिँ अलिकति रिसाइ पो हाल्छु कि जस्तो लाग्छ होइन, हुन त अनुहारमा देख्दा लाग्दैन होला होइन, तर सिंह राशि भएकोले पनि होला झडङ्ग रिसाउँछु, सकिन्छ फेरि, त्यति नै हो।
रिस त्यसो भए छिटो उठ्छ?
अलिक मन नपर्ने कुरा भयो भने चाहिँ अलिकति उठ्छ।
के गर्नुहुन्छ रिस उठ्दाखेरि?
यसरी नै बस्छु, मिलन काम डाउन भन्छु।
ध्यान गर्नुहुन्छ?
गर्ने कोसिस गर्छु, मेडिटेसन गर्ने कोसिस गर्छु, तर बिल्कुल त्यसमा ध्यान बस्दैन।
ओके, अहिले चाहिँ अलिकति फिटनेसको नि कुरा गरौँ। पहिलाभन्दा अझै वेट लस भएको जस्तो छ होइन, आफ्नो खानपानमा त्यस्तो के छ स्पेसल गर्ने कुराहरू?
विशेष गरी अहिले गर्मीको मौसम छ होइन, अहिले गर्मीको मौसमकै विषयमा कुरा गरौँ न त। त्यस्तो फिटनेस त केही पनि छैन मेरो हुनु त होइन, म पनि एकदमै अनहेल्दी कुराहरू होइन खाइराखेको हुन्छु। त्यही पनि केही कुरा चाहिँ मैले एउटा भनौँ न हामीले समाजमा अलिकति अवेर पनि हुनुपर्छ होइन। अहिलेको जुन इन्भाइरोमेन्ट छ होइन, अहिलेको जुन पोल्युटेड इन्भाइरोमेन्टमा चाहिँ अलिकति आफूलाई बचाएर हिँड्नुपर्ने नै केही कामहरू गर्नु पर्छ। र फिटनेस जिन्दगी छ त होइन, फिटनेस छ त जिन्दगी छ होइन, सो स्वास्थ्य नै धन अभियसली।
स्वास्थ्य नै धन हो।
र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ धेरैभन्दा धेरै पानी पिउँछु र फ्रेस जुसहरू पिउने कोसिस गर्छु होइन, त्यो बोतलहरूको भन्दा पनि होइन, प्याकेटको फ्रेस जुसहरू भन्दा पनि चाहिँ म चाहिँ लाइक अब ती नै फ्रेस जुस लिएर त्यसलाई बनाइदिनुहोस् भनेर चाहिँ होइन फ्रेस जुसहरू लिने कोसिस गरिरहेको हुन्छु। र त्यही नै। बाँकी अब भेजिटेबलहरू बढी खान्छु, फ्रुट्सहरू बढी खान्छु, त्यही नै हो।
रिसाएर कुट्नु भएको छ कसैलाई?
कुटेको छु।
कसलाई कुट्नुभयो?
त्यो चाहिँ आसाममा हुँदैखेरिको कुरा हो होइन। म बाटोमा हिँडिरहेको थिएँ, अब त्यही त हो नि, अब केटी मान्छेहरूलाई अलिकति मिसबिहेभ हुने कोसिस हुन्छ होइन। कोसिस त गर्नु पाएन, तर मैले इन्टेन्सन थाहा पाएँ होइन। र अलिकति के हातमा छुएको मात्रै थियो, गएर चाहिँ मैले चाहिँ कोट्याएर चाहिँ एक झापड हानेर फेरि ब्याक भएँ। थाहै पाएन के कारणले भयो भन्ने कुरा चाहिँ। उसले पनि बुझ्यो, मैले पनि बुझ्यो, अरू कसैले थाहा पाएन।
एकदम रिस उठ्यो। अब एकदम सावधान रहनु होइन, मिलनजीलाई चाहिँ जिस्काउन सजिलो छैन, कुटाइ खानुहुन्छ। ओके, मिडियाको कुन प्रश्नले रिस उठ्छ एकदमै?
मिडियाको प्रश्न चाहिँ लाइक हुन्छ नि, विशेष गरी मेरो केही अब पछिल्लो दिनको केही कुराहरूलाई, पर्सनल लाइफको कुराहरू चाहिँ अलिक बढी चासो दिए भने चाहिँ अलिकति रिस उठ्छ।
पर्सनल लाइफ। ओके, ट्रुथको सबै सक्यो होइन।
हजुर,
डेयरमा चाहिँ अब कसैको क्यारिकेचर गर्न आउँछ तपाईँलाई, कसैको क्यारिकेचर गर्न आउँदैन? ओके, ल अब त्यसो भए गीत गाउनुहुन्छ, एउटा मिठो गीत गाइदिनु होला, त्यही नै हुन्छ डेयर।
म फ्रेस सङ गाउँछु होइन। मेरो जुन सोलो ट्र्याक रिलिज गर्दैछु म त्यो गीत गाउँछु। आज जस्ट रेकर्डिङ छ। म तपाईँलाई आज फर्स्ट नेपाल चौतारी च्यानलबाट नै म यो गीत अलिकति गाउने कोसिस गर्छु होइन। शब्द रहेको छ डाक्टर राजुबाबु श्रेष्ठ दाईको, सङ्गीत राजेन्द्र शिवाकोटी दादा, र म आफै गाउँदैछु। मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास, ढुङ्गैमा खोपेनी सालीकै राखिनी, किताबै लेखिनी माटोमै रोपेनी, मनमा भन्दा अचम्बरी कहाँ हुन्छ र लैलै, मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास, मुटुभित्रै देऊ न मलाई बास। Thank you.
Wow, एकदम सुन्दर छ, एकदम हिट रहोस्।
Thank you so much.
हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
I wish.
सधैँ जसरी आफ्नो आवाजले दर्शकको मन जित्दै आउनु भएको छ त्यो सबै राम्रो रहोस्।
Thank you so much. I hope so. Thank you so much.
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Yes, of course. Nepali गीत सङ्गीतलाई माया गरिदिनु होला। मिलन नेवार, मिलन अमात्य जे भने पनि सधैँभरि यसरी नै साथ दिनुहोला, माया गरिदिनु होला र नेपाली कलाकारलाई माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
समयको लागि धन्यवाद।
Thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।